Hi guys, it's me Rakesh Kumar Rai. आज हामी मकवानपुर गढी मोटो ब्लगको लागि हिँड्दैछौँ। यहाँबाट मेरो साथमा मेरो भाइ छ, भाइ रामन। ऐतिहासिक महत्त्वको गढी हो। हामी यहाँबाट जाँदैछौँ। बाटोमा के के पर्छ, त्यो कुन कुन ठाउँहरू पर्छ, कुन कुन घुम्न लायक ठाउँहरू पर्छ, बाटोमा जे जे भेटिन्छ त्यसको इन्फर्मेसनहरू, त्यसको जानकारीहरू, त्यसको भिडियोहरू हामी यसमा समावेश पक्कै गर्नेछौँ। Okay, let's go.
यो हेटौँडाको बुद्ध चोक हो। यहाँबाट हामी पूर्वतर्फ लाग्दैछौँ सिधा। पूर्व यहाँबाट 16 किलोमिटर यो कान्ति लोकपथ हो। पहिला पहिला यसलाई कान्ति राजपथ पनि भनिन्थ्यो। लोकतन्त्र पछाडि यो मार्गको नाम कान्ति लोकपथ रहेको छ। यो कान्ति लोकपथ हुँदै 16 किलोमिटर टाढा पर्छ यहाँबाट मकवानपुर गढी। यो हेटौँडा निकै स्वच्छ र सफा सहर छ। एउटा नेपालको उत्कृष्ट सहरमध्ये एउटा सहर हो। यहाँबाट हामी अब पूर्वतर्फ लाग्दैछौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ बिचमा डिभाइडर पनि छ। बाटो निकै चौडा छ यहाँ मेन बजारमा। यो दसैँको छेउछाउ भएर होला त्यति मान्छेहरूको घुइँचो छैन अहिले बजारमा। हेटौँडा सानो पोखरा आइपुग्ने लाग्यो। हेटौँडाको यो सानो पोखरा हो। अहिले हामी हेटौँडाको सानो पोखरा भन्ने ठाउँमा आइपुग्यौँ। हेटौँडामा पनि एउटा सानो पोखरा भन्ने ठाउँ छ। त्यो सानो पोखरा क्रस हुँदै पोखरा पछाडि पिप्ले भन्ने ठाउँ आउँछ। पोखराबाट हामी अगाडि बढ्दैछौँ। सडक एकदम स्मुथ छ, त्यसले गर्दाखेरि ड्राइभिङमा खासै केही गाह्रो छैन। एकदम सफा, खाल्टाखुल्टी पनि काहीँ छैन। अब हामी यो पिप्ले भन्ने ठाउँ पनि यहाँबाट कट्दैछ। पिप्ले कट्दा बित्तिकै यो चाहिँ हेटौँडाको माछा पलान हो। यो एकदमै चर्चित र अहिले एकदमै रमणीय स्थल पनि छ। दायाँ साइडमा देख्दै हुनुहुन्छ यो करिडोर पनि बनाएको छ यसमा। त्यसले गर्दाखेरि यो एकदमै रमणीय छ। पोखरी छ दुवै साइडमा। अहिले यहाँ एउटा हिँड्ने, मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने पार्क जस्तो पनि छ। र बस्नको लागि, रेस्ट गर्नको लागि बेन्चहरू पनि राखिएको छ। त्यसले गर्दा यो एरिया एकदमै रमणीय देखिन्छ। यो दुवैतर्फ पोखरी, यो ठ्याक्कै देब्रे साइडमा एउटा अफिस पनि छ यो माछा पलानको। यहाँबाट गर्दा बित्तिकै आउने यो चाहिँ क्याम्प डाँडा भन्छ यसलाई। यहाँबाट चौगडा नपुगिन्जेलसम्म एउटा सानो 500 मिटर जति यो बस्ती नभएको ठाउँ छ। क्याम्प डाँडा पनि कट्यौँ हामी।
मकवानपुर गढी 12 किलोमिटर यहाँबाट।
अर्को एउटा चौघडा भन्ने ठाउँ छ, हामी चौघडा आइपुग्यौँ। चौघडा बजार यो हेटौँडाको 6 नम्बर वडा पनि हो। यो चौघडाबाट राइट साइडमा एउटा अर्को बाटो जान्छ र सिधा जान्छ यो कान्ति लोकपथ चाहिँ।
गढी जाने बाटो हो, राइट गयो
यो राइट साइड यहाँबाट गइयो भने
गौरीटार पिसाटार नै हुँदै
यो फास्ट ट्र्याक यो पुतली बजार हुँदै गौरीटार हुँदै फास्ट ट्र्याकमा जोइन हुन्छ। यो फास्ट ट्र्याक भनेको मतलब धरान चतराको बाटो जोड्छ यसले। र अहिले हामी सिधा मकवानपुर गढीतर्फ लाग्दैछौँ। बाटो एकदमै क्लिन छ, खासै त्यस्तो बिजी पनि छैन। हामी देख्न सक्छौँ लेफ्ट राइट दुवैतर्फ फाँट पनि छ यहाँ रमणीय। अब हामी चुच्चे खोला भन्ने ठाउँमा आइपुग्दैछौँ। यो नेपालकै सम्भवतः फेमस ठाउँ हो खुवाको लागि। नेपालको विभिन्न ठाउँबाट मान्छेहरू घुमघाम गर्नको लागि आउँदा हेटौँडामा यहाँ चुच्चे खोलामा खुवा खाने अथवा खुवा लिएर जाने गर्छन्। र यहाँबाट यहाँ यो हुँदै काठमाडौँ जाने यो बाटो कान्ति लोकपथ हुँदै काठमाडौँ जाने व्यक्तिहरू पनि यहाँ आउँदाखेरि खुवा खाएर जान्छन्। तर हामी अलिकति टाइम नभएको कारणले गर्दाखेरि बस्न सकेनौँ। यहाँ खाल्डाखुल्टी पनि छ बाटोमा। बाटो केही यहाँ अलिकति खराब रहेछ, सायद पानी जम्ने ठाउँ भएर होला। बाँकी सबै ठाउँमा स्मुथ देखियो बाटो। यहाँबाट फेरि स्मुथली अगाडि बढ्यौँ हामी। यहाँ फेरि यो बाटो काट्ने बुढा मान्छे एकदमै यो स्पिड हुन्छ यो ठाउँमा, त्यसलाई विचार गर्नुपर्ने हुन्छ। यो अलिकति जनघनत्व भएको एरिया पनि हो, बाटो काट्ने मान्छेहरू हुन्छन्। यहाँबाट अगाडि बढौँ हामी। वाउ, दुवैतर्फ फाँट। यो बेलामा धान खेती छ खेतहरूमा। अब यहाँबाट हामी चुन डाँडा भन्ने ठाउँ नजिकिँदैछ। चुन डाँडाबाट पनि हामी दुईवटा बाटो देख्न पाउँछौँ, एउटा राइट साइड जाने, एउटा स्ट्रेट जाने। यो राइट साइड गयो भने चाहिँ यहाँबाट शिवम सिमेन्ट फ्याक्ट्री पुगिन्छ र राजदेवी जाने बाटो पनि हो यो राइट साइड, यो मोटरसाइकल गएको बाटो। तर हामी यहाँबाट सिधा अगाडि बढ्छौँ किनभने हामीलाई मकवानपुर गढी जानु छ। चुनडाँडाबाट अगाडि बढ्यौँ हामी। अब यो दुवैतिर जङ्गलको बाटो छ, तर बाटो चाहिँ एकदम शानदार लाग्यो मलाई। र धेरै पछि म यो बाटो अब यहाँबाट माथि लाग्दैछु। अब यहाँ बाटोमा एउटा सालक पार्क आइपुग्यौँ हामी। यो चुनडाँडाबाट ठ्याक्कै 400-500 मिटर मात्रै अगाडिपट्टि राइट साइडमा अवस्थित छ यो सालक पार्क। यो बनेको मलाई लाग्छ त्यति धेरै पनि भएको छैन, 2-4 वर्ष अगाडि होला यो फाउन्डेसन तयार भएको। अहिले निकै चर्चामा आएको ठाउँ छ यो नजिकै, यो लोकल पर्यटकीय स्थल भन्न सकिन्छ होला। Let's see, अब यहाँ आइसकेपछि यहाँ भिजिट गरौँ हामी, के के रहेछ। देख्न सक्छौँ हामी सालक पार्कको ठ्याक्कै लेफ्ट साइडमा हेर्ने हो भने यहाँ पिकनिकको स्टलहरू पनि बनाएर राखेको रहेछ। थुप्रै स्टलहरू देख्न सक्छौँ। अब यो कोभिडको कारणले गर्दा होला अहिले त्यति पिकनिकको लागि मान्छेहरू देखिँदैन यहाँ, तर घुम्न आउने मान्छेहरू देख्न सक्छौँ। दुवैतर्फ सालकको स्ट्याचु जस्तो बनाएर राखेको रहेछ। गार्डन जस्तो देखिन्छ दुवैतर्फ। जे होस् यहाँ आइसकेपछि एउटा रमणीय इन्भाइरोमेन्ट छ। बस्नको लागि पनि बेन्चहरू डेस्कहरू बनाएर राखेको रहेछ। यो चौर चाहिँ खाली छ, यो मलाई लाग्छ यो बन्दैछ, यो पार्क त्यति कम्प्लिट भइसकेको छैन जस्तो छ। मन्दिर पनि रहेछ यहाँ। अहिले यो दसैँको कारणले गर्दा होला दुर्गा भवानीको स्ट्याचु पनि बनाएको छ। यहाँबाट फाँट देख्न सकिन्छ, एकदमै रमणीय मकवानपुरको फाँट। यहाँबाट देख्ने चारैतिरको दृश्य यो नै हो। त्यति ठुलो पार्क छैन, तर घुम्नको लागि, केही क्षण रेस्ट गर्नको लागि र अहिलेको यो युवावर्गहरूको लागि त यो एउटा डेटिङ पोइन्ट जस्तो पनि छ यो। एनिवे,
गढी यही भन्ने मान्छे पनि रहेछ है। अब हामी सालक पार्कबाट अगाडि बढ्यौँ। केही छिन पछाडि शिखर कटेरी भन्ने ठाउँ आउँछ। बाटो त निकै राम्रो छ यो, पहिला त्यति राम्रो थिएन, तर हालसाल बनाएको बाटो होला, निकै शानदार बाटो छ। काठमाडौँ 80 किलोमिटर, यहाँबाट 80 किलोमिटर मात्रै छ काठमाडौँ।
यहाँबाट लेफ्ट गढीतर्फ हो र स्ट्रेट काठमाडौँ। अब हामी यहाँबाट लेफ्ट लाग्दैछौँ। स्ल्याब ढलान गरेको बाटो रहेछ यहाँ। यहाँबाट स्ट्रेट अलिअलि उकालो छ। यहाँबाट लगभग 200-300 मिटर जति होला अगाडि स्ल्याब ढलान गरेको स्मुथ बाटो छ। बाटो अलि साँघुरो रहेछ। पार्किङ देखिसक्यो हामीले। हामी यहीँ बाइकलाई पार्किङ गर्छौँ। पार्किङमा निकै क्राउड देखिन्छ। यहाँ मान्छेहरूको भिडभाड पक्कै गढी भिजिट गर्न आउने मान्छेहरू। यो चाहिँ एक्सटर्नल गेट हो, यहाँबाट हामी प्रवेश गऱ्यौँ। माथि गढी अझै यो 200 मिटर जति हामी यो सिँढीहरू हिँड्नुपर्छ अनि मात्रै मेन गढीको गेट आइपुग्छ। यो चाहिँ एक्सटर्नल गेट हो। सिँढी अलिकति उकालै छ, यहाँ बच्चा र बुढापाकाहरूको लागि गाह्रै छ यो। यसको दायाँपट्टि पिकनिकको लागि केही पिकनिक स्थलहरू पनि बनाएको छ। र यहाँबाट यो सेतो हात्ती, जुन ऐतिहासिक महत्त्व बोकेको सेतो एकदन्ते हात्ती छ यहाँ। त्यसपछि हामी यो अहिलेसम्म ठाउँमा आइपुग्यौँ। यो पनि झन्डै 100 मिटर जति होला। अगाडि बढ्दैछौँ हामी यहाँबाट। अब धेरै बाँकी छैन गढीको गेट आइपुग्न। यो बस्ने ठाउँ पनि छ, सेड। अगाडि अहिले हामी गढीको उत्तरपट्टिको मुख्य गेटमा आइपुगेका छौँ। हुन त यो एउटै मात्रै गेट छ गढी प्रवेश गर्ने ठाउँमा। दायाँ बायाँ ठुला ठुला वालहरू छ, देखिहाल्नुभयो। छिर्दा बित्तिकै यो देब्रे साइडमा पनि एउटा पुरानो बिल्डिङ छ, केही खाली स्पेसहरू, र दायाँ साइडमा पनि एउटा बिल्डिङ छ। र छिर्दा बित्तिकै लेफ्टमा हामी देख्न सक्छौँ यो वंशगोपाल मन्दिर हो। यसको एउटा छुट्टै किंवदन्ती छ। यहाँको यो कृष्णको मूर्ति छ। यो मूर्ति परापूर्वकालमा यहाँबाट भागेर बाहिर जाने, राति राति भाग्ने भएको कारणले गर्दाखेरि यसलाई बाँधेर राखिएको भन्ने जनविश्वास पनि छ। तालचा लगाएको छ यसलाई अहिले पनि। तर यो साइन्टिफिक रिजन चाहिँ यसको अब मूर्ति चोरहरूले चोर्ला भनेर होला भन्ने लाग्छ मलाई चाहिँ। तर जनविश्वास चाहिँ यो राति राति भाग्ने भएकोले बाँधिएको भन्ने एउटा किंवदन्ती पनि छ। त्यसपछि हामी लाग्यौँ राइट साइड। राइट साइडमा एउटा पुरानो बिल्डिङ छ। यो पनि निकै जीर्ण अवस्थामा रहेको बिल्डिङ देखा पर्यो। यहाँ केही सामानहरू पनि स्टोर गरेर राखिएको रहेछ। यहाँबाट अगाडि बढौँ। यहाँ हामी अगाडि देख्न सक्छौँ यो एउटा पानी सङ्कलन स्थान राखेको रहेछ, पानी ट्याङ्की। यो पुरानो जमानाको पानी ट्याङ्की नै भनौँ यसलाई। एउटा सानो खाल्डो छ, पानी ट्याङ्की जस्तो। यो पानी सङ्कलनको लागि बनाइएको ट्याङ्की हो। यहाँबाट अगाडि बढौँ। अहिले हामी गढीको पश्चिम साइडमा छौँ। पश्चिम साइडको वालबाट हामी हिँडिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो वालको बाहिरपट्टि निकै गहिरो खाडल छ। वरिपरि सबैतिर यस्तै 10 देखि 15 फिटभन्दा पनि गहिरो खाडलहरू छ। अहिले देख्नुभएको यो दृश्य हो मकवानपुरको फाँट। निकै रमणीय देखिन्छ, तर आज त्यति क्लियर भ्यू छैन। यहाँबाट हामी फेरि पूर्वतर्फ लाग्यौँ, वालै वाल। आज निकै भिडभाड छ। गढी भिजिटमा आउने मान्छेहरू हामी प्रत्यक्ष देख्न सक्छौँ। भिडभाड निकै बढेको छ आज। त्यो वालबाट हिँड्दै जाँदा पूर्वपट्टिको दृश्य हो। पूर्वपट्टिको दृश्य रमणीय देखिन्छ यो। यहाँबाट पूर्वबाट खिचिएको गढीको भ्यू हो यो। यो उत्तर पूर्व लाग्दाखेरि यो वालै वाल। यहाँ एउटा इमर्जेन्सी एक्जिट पनि छ। यो चाहिँ लडाइँको क्रममा यदि शत्रुभित्र छिरिहाल्यो भने आफूहरू बाँच्नको लागि कसरी बाहिरिने भन्ने एउटा इमर्जेन्सी द्वार हो। अहिले देख्दा जीर्ण अवस्थामा छ, तर सानो प्वाल जस्तो देखिन्छ यहाँ। यहाँबाट हामी अगाडि बढ्यौँ। यस मकवानपुर गढीको ऐतिहासिक अभिलेखको आधारमा म यहाँलाई केही जानकारी गराउन गइरहेको छु। मकवानपुर गढी हेटौँडादेखि 16 किलोमिटर पूर्व कान्ति लोकपथसँगै समुद्री सतहदेखि 1017 मिटर उचाइको पहाडी थुम्कोमा अवस्थित छ। सेन वंशका राजाहरूले 13औं शताब्दीको सुरुदेखि यहाँ शासन गरेको इतिहास पाइन्छ। सेन वंशका प्रतापी राजा मुकुन्द सेन, उहाँकै नामबाट मुकुन्दपुर, माकन्दपुर र मुकुन्दपुरको अपभ्रंश हुँदै मकवानपुर नामकरण भएको हो भन्ने जनविश्वास रहेको छ। सेन वंशका लोहान सेनदेखि अन्तिम राजा दिग्बन्धन सेनसम्मका राजाहरूले करिब 300 वर्षसम्म मकवानपुर गढीलाई राजधानी बनाई राज्य गरेका थिए। मकवानपुर गढी राजा तुला सेनको राज्यकालमा निर्माण गरिएको विश्वास गरिन्छ। गढीको तीनवटा भाग रहेका छन्, ठुलो गढी, सानो गढी र ढुङ्गे गढी। पृथ्वीनारायण शाहले एकीकरणको दौरान उपत्यका विजय प्राप्त गर्न मकवानपुर राज्यको एकीकरण आवश्यक ठानी विक्रम सम्वत 1819 भदौ 9 गते बिहानबाट हमला गरी करिब 8 घण्टाको लडाइँ पश्चात मकवानपुर गढीमा विजय प्राप्त गरेका थिए। तत्पश्चात मकवानपुर गढीबाट पूर्वमा रहेको हरिहरपुर गढीमा गोर्खाली फौजले 4 अक्टोबर 1762 का दिन कब्जा गरे पश्चात मकवानपुर राज्यको अन्त भएको थियो। मकवानपुर राज्यको पराजयपछि राजा दिग्बन्धन सेनको सहयोगार्थ गुर्गिन खाँको नेतृत्वमा आएको करिब 2500 मुगल सेनाका फौजलाई गोर्खाली सेनाले विक्रम सम्वत 1819 माघ 10 गते परास्त गरेका थिए। उक्त लडाईँमा मुगलका करिब 1700 फौज र गोर्खाली फौजतर्फ करिब 30 जना मृत्यु भएको र करिब 500 बन्दुक र 2 थान तोप हात पारेका थिए। उक्त लडाईँको सम्झनामा मकवानपुर गढी दरबारमा हरेक वर्ष माघ 10 गते विजय उत्सव मनाउने गरिन्छ। इस्वी सम्वत 1814 देखि 1816 सम्म भएको नेपाल अङ्ग्रेज युद्धको समयमा अङ्ग्रेज फौजले मकवानपुर गढीमा हमला गरेका थिए। सुगौली सन्धिको हस्ताक्षर गर्न नेपाल पक्षबाट भएको ढिलाइको कारण पुनः अङ्ग्रेजहरू असन्तुष्ट भई जनरल अक्टरलोनीको नेतृत्वमा दोस्रो पटक तराई हुँदै मकवानपुर गढीमा हमला गरेका थिए। तथापि गढीलाई पनि कब्जा गर्न सकेका थिएनन्। यसबाहेक पनि निकै रोचक ऐतिहासिक अभिलेखहरू, जनविश्वासहरू रहेको पाइन्छ। मकवानपुर गढी पृथ्वीनारायण शाहको पहिलो ससुराली घर हो। पृथ्वीनारायण शाह 14 वर्षको हुँदा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विवाह भएको थियो, तर यो विवाह त्यति सफल नरहेको उल्लेख पनि छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा सुरुवातमा नै मकवानपुर गढीमा आक्रमण गरी विजय प्राप्त गरेका थिए। आक्रमण गर्नुको तत्कालीन कारण विवाहको दाइजो स्वरूप एकदन्ते सेतो हात्ती र नौलाखे हार मागेका थिए, तर सेन राजाले दिन असमर्थ जनाएकोले पनि गढीमाथि आक्रमण गरे भन्ने भनाइहरू छ। मकवानपुर गढी राज्य झट्ट सुन्दा मकवानपुर एक जिल्ला भएकोले सानो राज्य थियो होला भन्ने भान हुन सक्छ, तर यो राज्य तत्कालीन समयमा जिल्ला विभक्त नहुँदाखेरि पनि हालको 22वटा जिल्लाहरूमा फैलिएको पाइन्छ। मकवानपुर गढी नेपालकै गढीहरूमध्ये सबैभन्दा ठुलो र ऐतिहासिक महत्त्वको गढी हो। यस गढीलाई उचित ढङ्गले जीर्णोद्धार गरी संरक्षण र सम्वर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटनमा योगदान पुग्नेछ। त्यसको लागि सम्बन्धित निकायको ध्यान जाओस्।